नमस्कार, जय घन्टी। अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निष्पक्ष छानबिन भएर उहाँ छुटेर देशको लिडरसिप गर्न पर्छ भन्ने हाम्रो पनि चासो छ, आम जनताको चासो त्यहाँ उठिरहेको छ। तर अहिलेकै सन्दर्भमा उहाँ चाहिँ प्रधानमन्त्री हुन निक्लिएर आएर प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने पनि सवाल त्यहाँ खडा छ। किन निक्लिने कुनै चासो नै, कुनै सन्दर्भै छैन त्यहाँ। उहाँको केस कहाँ पुग्यो, के पुग्यो, अदालतमा छ, अदालतमा विचार दिन बसिरहेको छ त्यो। अब उहाँ कसरी निक्लिने, कहिले निक्लिने, कहिले गएर सरकार गठन गर्ने, कहिले देश चलाउने, यो पनि एउटा रोचक विषय बन्छ। त्यस कारणले हामीले खालि फेसबुक मात्रै तताएर रवि लामिछाने आउँछन्, निक्लिनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, गृहमन्त्री बन्नुपर्छ भनेर हामीले वकालत गर्नुभन्दा पहिला हाम्रो संविधानमा, अहिलेको संविधानमा के व्यवस्था छ भन्ने कुरो बुझ्नु जरुरी हुन्छ। त्यो नबुझिकन हामीले ल यही नै हुनुपर्छ, उहाँ एकदम ठिक हुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने सन्दर्भ त उहाँले देखाइसक्नु भएको छ। तर अहिले उहाँ जहाँ हुनुहुन्छ नक्खु कारागारमा, उहाँको केस अदालतमा विचाराधीन छ। त्यो केसमा कुनै एकको दुई भएको पनि सन्दर्भ सङ्केत कहीँ पनि छैन। किन भन्दाखेरि अहिलेको पुस्ताले र पुरानो पुस्ताले उहाँलाई राजनीतिमा आएर फर्केर देश चाहिँ बनाएको हेर्न सक्ने स्थिति छैन। किन भन्दाखेरि उहाँ चाहिँ लिडरसिपमा, पावरसिपमा आउनु नै अहिलेका राजनीतिक नयाँ विचारधारा बोकेका युवाहरू प्लस पुरानो राजनीतिक पार्टीहरू भित्रै जाने यो फेरि सन्दर्भ उठ्छ। त्यही भएर जानी जानी चाहिँ नि ल्याएर उहाँलाई चाहिँ सरकार बनाएर ल हामीलाई भित्र खोरमा थुन्दे बाबु, हामी भ्रष्टाचारी हौँ भनेर त पुराना राजनीतिक दलले भन्दैन। ल शेरबहादुर चटक हेर्नुहोस्, एक महिना उपचारपछि गुप्तवासपछि फेरि निक्लिएर आएर फुलमाला खाद लगाएर चाहिँ नि खुलियाम हिँडिराखेको अवस्था छ। केपी ओली त्यही अवस्था छ, प्रचण्ड त्यही अवस्था छ र उनका कार्यकर्ता त्यसरी सलबलियाइराखेका छन्। त्यस्तो अवस्थामा यिनीहरूले आफूलाई चाहिँ जेलमा राखेर रवि लामिछानेलाई देश बना भनेर जिम्मा त दिन्न, त्यो सजिलो छैन, त्यो असम्भव कुरो हो। त्यो कुनै व्यक्तिले एउटा फेसबुकमा, ट्विटरमा चाहिँ तपाईँको युट्युबमा चाहिँ इन्स्टाग्राममा पोस्ट गरेको भरमा कसरी आउँछन् त? त्यो रिजन पनि त चाहियो नि, यो तरिकाले आउन सक्छन् भन्ने त छैन। त्यस कारणले यसको बहसको विषय होइन, उहाँ हुनुपर्थ्यो लिडरसिपमा भन्ने चाहना हाम्रो पनि हो। अब यही स्थितिले जाने हो भने चुनाव पनि नहुने सम्भावना हुन्छ। अब यो अदालतको पाटो रहन्छ, यसलाई फेरि पनि अर्को सन्दर्भमा दोहोऱ्याउनेछौँ। जय देश, जय घन्टी।